तर यसमा चिनको पनि केही स्वार्थ होला। चिनले छिमेकी मुलुक, हामी अझ सानो र चिनभन्दा कमजोर मुलुकमा आफ्नो प्रभाव जमाउन चाहन्छ होला नि। हामीले अब कुन शर्त र कस्तो अवस्थामा चिनसँग यो कार्यान्वयन सम्झौता गर्ने, अनुदानमै पाए पनि त्यसका शर्तहरू कसरी राख्ने भन्ने विषयमा हामी निरुकुल हुन जरुरी हुन्छ होला। तपाईँलाई के लाग्छ?
यसमा चाहिँ अन्य मुलुकहरूमा पनि जुन बिआरआई अन्तर्गत या अन्य जति पनि एग्रिमेन्ट, बाइल्याटरल एग्रिमेन्टहरू हुन्छन्, त्यसमा हामी हाम्रो स्वार्थ, हाम्रो राष्ट्रिय हित कसरी प्रवर्धन हुन सक्छ त्यसको निमित्त हामीले गृह कार्य गर्नुपर्छ, होमवर्क गर्नुपर्छ, जुनमा चाहिँ हाम्रो अलिकति फितलोपनाहरू देखिन्छ होइन। अहिले बिआरआईकै सिलसिलामा पनि यसको प्रावधानमा के छ भने कन्ट्री वाइड उनीहरूको एउटा युनिभर्सल फ्रेमवर्क छैन। अब चिनले अफ्रिकन मुलुकहरूसँग या अन्य एसियन मुलुकहरूसँग जे एग्रिमेन्ट गर्छ, नेपालसँग पनि त्यही रूपको एग्रिमेन्ट गर्नुपर्छ, त्यही शर्तहरू हुनुपर्छ भन्ने छैन।